मुन्टोको प्रेसर हाई छ क्या, त्यही भएर बिहान पनि त्यही भएर तात्तिन्छ नि बाबु, अहिले पनि तात्तिरहेको होला होइन?
काम भनेको एउटा ड्रग्स हो भन्थ्यो, हो रहेछ क्या। के बोल्ती पब्लिक युगान्डा से।
युगान्डा से युगान्डा का भाषा बोलती।
अनि छिटछिटै मेरो सानसानो एउटा सरप्राइजिङ तरिकाको कुराहरू पनि हुँदैछ, त्यसको लागि पनि अलिकति प्रतीक्षा गर्नुपर्ने हुन्छ। मान्छेहरू पनि पागल सोचिरहेको होला नि, राति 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 मोबाइल हेलमेटमा राखेर हिँडिरहेको छ भनेर। अब के गर्नु, टाइम पाउँदैन। मैले काम गर्नु छोडिसकेपछि मलाई कामको महत्त्व थाहा भयो क्या।
हेलो।
नयाँ दिनको सुरुवात भइरहेछ। अब तपाईँलाई थाहा नै भइसक्यो, अब अफिस जान थालिसकेँ, ब्याक टु वर्क होइन। आफ्टर 7 month something, 7 मन्थै भएको थियो होला। मैले चाहिँ खासमा भ्लगिङ चाहिँ अब अलिकति त्यसलाई के भन्छ, टाइम सेड्युल अनुसार मिलाएको थिएँ नि त अस्ति नै। आफ्टर 4 डेजमा म के अरे भिडियो अपलोड गर्छु भनेको थिएँ, तर अब अहिले अफिसको जानु परेको कारणले सोमबार कहीँ जाउँला अनि केही कुराको नयाँ खोज गरौँला, कन्टेन्ट बनाउँला भनेर सोचिरहेको छु। अब अलिकति हप्तामा एक दिन भनौँ न, अब हप्तामा एक दिन अब मिल्यो भने म अफिस गएको पनि देखाउँछु, तर अब अफिस गएको सेड्युल चाहिँ तपाईँहरूलाई एउटै कति उयो गर्नु भनेर आज चाहिँ म स्पेसल्ली यो चाहिँ तपाईँहरूको लागि अब केही कुराहरू भन्नु पनि छ नि त आफूले, अनि तपाईँहरूको लागि भनेर टक्क म अब भिडियो स्टार्ट गरिसकेँ। अहिले काम पनि गर्नुपर्छ, आफूले त यो पनि गर्नुपर्छ। अब वर्क ब्यालेन्स के भन्छ त्यसलाई, लाइफ ब्यालेन्स वर्क ब्यालेन्स त्यो मिलाउनु पर्ने हुन्छ। यो त मलाई एकदम मनपर्ने कुरा हो, भ्लगिङ गर्न र हिँड्नु भनेको त मनपर्ने कुरा। अब त्यस्तै हो, समय खेल्ने भनौँ न। यो चाहिँ 3Kमा चाहिँ म स्पेसल भिडियो लिएर आउँछु खोजिरहेको छु क्या। अबको 3K जब मेरो सब्सक्राइब पुग्छ त्यति बेला चाहिँ, किनभने त्यति बेला अलिकति मेरो लाइफको थोरै पार्ट पनि सेयर गर्नु छ तपाईँहरूलाई, अनि त्यसको लागि चाहिँ किप इन ट्युन हुनुपर्छ। हेलो नमस्ते, welcome back to my channel, this is Captain Niraj Har Mahadev guys. अनि अर्को मेन कुरा भनेको चाहिँ बाइकमा मिरर ग्लास पनि हालेको छुइनँ, अस्ति हालेको थिएँ फेरि निकालेँ, अनि साउन्ड पनि त्यस्तै छ। अहिले ट्राफिक चेकिङ एकदम स्ट्रिक्ट भएको छ यता, अनि म भित्रभित्रै बाटो गइरहेको छु। आज चाहिँ म छिट्टो गएर अलिक बाइकलाई स्टक बनाउन खोजिरहेको थिएँ, त्यही पनि अब टाइमै भएन। हेर्नु न, मेरो अफिस टाइम भनेको 8:30, लिटरली 9 बजीभित्रमा म इन्टरभ्यू भइसक्नुपर्ने हो। मसँग फ्री टाइम हुँदाखेरि मैले एकदम भिडियोमा फोकस गरेँ, भिडियो बनाउन फोकस गरेँ, भिडियो बनाएँ पनि आफू अलिकति इम्प्रुभ भयो जस्तो पनि लाग्यो। तर मनी क्राइसिस हुँदो रहेछ, जब गरुन्जेल त सबै आएको थियो नि त। अनि अब अहिले चाहिँ अब यस्तै हो, लेसन सिक्ने त हो, हुँदै गएपछि लेसन सिक्ने हो। अब अहिले अलिकति जब गर्दैछु, यता पैसा पनि आउँदैछ, यता भिडियो पनि बनाउने हो, अनि अलिक ग्याजेटहरू पनि जोड्छु म, मलाई धेरै हेल्प हुन्छ। अब जब चाहिँ मैले अब रिसेन्टली अब घरमा पनि हेल्प हुन्छ, अब आफूलाई पनि पकेट खर्च हुन्छ नि त। अनि अब 12 आवरको जब हुन्छ मेरो, तपाईँको 8:30 9 बजी इन्ट्री भएपछि म बेलुका त्यही 7 7:30मा भनौँ न 8 बजे आइन्छ होला घर, बेलुका 8 बजी आइन्छ। ल म चाहिँ यतिकमा रेडी भइसकेको छु अहिले। के अरे युनिफर्म जस्तो सर्ट र पेन्ट लाउँथेँ म, अनि कोही कोही बेला चाहिँ म यसरी पनि हिँड्न मन लाग्छ क्या। तपाईँहरूलाई म एउटा स्पेसल कुरा देखाउँछु, तपाईँहरूलाई भन्दा भने जस्तो लाग्छ होला। मैले बेन्ड पाइप चाहिँ मैले भाइको घरमा राखिदिएको थिएँ होइन, थोरै देखाउँछु ल। यहाँ चाहिँ हाम्रो एक्जस्ट आइसकेको छ होइन, यसलाई चाहिँ म देखाउँदिनँ, आइसकेको छ एक्जस्ट। तर कुरा चाहिँ के हुन्छ भने अब अहिले ट्राफिक नियम कानुन अलिकति स्ट्रिक्ट भएको कारणले मैले त्यो हाल्नै पाएको छुइनँ क्या। अनि एक त अलिकति टाइम पनि भएको छुइनँ अहिले, ब्याक टु वर्क भएर होला। म रेडी भइसकेँ, खाना खान्छु, अनि बाटोमा गफ गर्दैछु, ओभर ढिलो भइसक्यो। हर हर महादेव, ओम नमः शिवाय ओम। ए म त यताबाट जानुपर्ने त यार, उताबाट गयो भने नि गाइज के हुन्छ भने त्यहाँ ट्राफिक सरहरू बस्नुभएको छ नि त, अनि त्यही तनाव हुन्छ। बाइकमा फ्युल पनि छैन यार, रिजर्भ लागेर पनि के भइसक्यो, सकिन्छ पुग्छु पुग्दिनँ अफिस आज। हतार हुन्छ क्या, हतार जहिले अफिस जाने बेलामा। पहिला पनि त्यस्तै हुन्थ्यो, अहिले पनि। अहिले त टाइम सेड्युल मिलाउन सकेको छुइनँ नि त मैले, अनि त्यो भएर पनि हो। अब बेन्ड पाइप पनि आइसकेको छ मसँग, एक्जस्ट पनि छ। अब एक्जस्ट चाहिँ सरप्राइजिङ तरिकाले राखिरहेको छु मैले, अघि गेस गर्नुभयो कि देखेर बा, अब हेरौँ के हुन्छ कसो हुन्छ, कहिले लाउने के लाउने। एक्जस्ट लाउँदा लाउँछु, तर लगाइसकेपछि म अगाडि चोकमा निस्केर हिँडौँ भने अब यता बिर्तामोडतिर चेकिङ हुन्छ नि त, अनि अफिस त डेली जानु पऱ्यो हो, त्यो भएर चाहिँ प्रब्लम भयो क्या। अब के गर्नु, लाउनु कि नलाउनु भइरहेछ मलाई। अहिले त पार्किङमा राखेको बाइक पनि उठाएर लगिरहनु भएको छ।
अनि झन् अब मैले एक्जस्टै लाएर हिँडेपछि त अब अलिक फेरि मेरो लाउड आउने खालको ल्याएको छु मैले। ल्याउन चाहिँ त्यो के बरु नमगाएको अब ढुक्क हुँदो रहेछ यति बेला, यसो ट्राफिक छ भन्ने त हुन्छ, तर अब हेरौँ न एक दिन दुई दिन भयो भने म लाएर चाहिँ लाउने हो होइन, तर अब त्यो कहिले मिल्छ, त्यसको टाइम सेड्युल कहिले हुन्छ भन्ने कुरा हो। अनि त्यही हो, अब काममा चाहिँ यसरी नै गइराखेको छु म। अब 3-4 दिन भयो। अस्ति मेरो बर्थडेको ठ्याक्क भोलिपल्ट बर्थडेको दिनै फोन गर्नुभएको रहेछ। म अलिकति बाहिरै थिएँ, अनि म बर्थडेको भोलिपल्टदेखि म अफिस रेगुलर जान थालेँ। आज 3-4 दिन कति भइसक्यो। पहिला पहिला सोच्थेँ म काममा कति दिक्क लाग्ने दिक्क लाग्ने, अब होइन, अब यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने अरूको काम गरिसकेपछि एउटा जब भनेपछि डिसिप्लिनले गर्नुपर्छ नि त। र डिसिप्लिन मेन्टेन गर्नलाई अब जो पाइले त सक्दैन नि त डिसिप्लिन मेन्टेन गर्नु पनि। मैले चाहिँ अब डिसिप्लिन मेन्टेन गरेको थिएँ, तर जहिले काममा जाने बेला चाहिँ दिगदार हुने क्या, काममा जानुपर्ने हुने। अनि अब त्यस्तो भइसकेपछि आफूलाई म काममा गएर पनि अब कस्तो हुन्छ भने अब म्यानेजरहरू हुनुहुन्छ, अब कोही कोही बेला ढिलो हुन्छ, ढिलो हुँदा नि अब किन ढिलो यताउता भन्नुहुन्छ, अनि त्यस्तो हुँदा चाहिँ अलिक नराम्रो लाग्ने क्या आफूलाई। तर अब आफूले टाइम मेन्टेन गरेर जान सक्यो भने त कसैको केही सुन्नु पर्दैन नि त। तर अब मेन्टेनै गर्न सकेको छुइनँ मैले। लाइफमा धेरै कुरा सिकाउँदैछ मलाई। मैले 6-7 महिना फ्री भएर बस्दा पनि धेरै कुरा सिकेँ मैले। अब फेरि ब्याक टु यता हुँदैछु। अब त्यो कुरा लागु, के कुरा आफूले सिकेको कुरा लागु गर्नुपर्छ। काम भनेको एउटा ड्रग्स हो भन्थ्यो, हो रहेछ क्या। पैसा आइन्जेल चाहिँ अब त्यो आफूलाई काम कस्तो नगरौँ कि नगरौँ कि हुने, तर पैसा आउन छोडेपछि फेरि अब होइन। तर मलाई रिग्रेट चाहिँ भएको थिएन, म अफिस गएको छुइनँ, मसँग पैसा थिएन भनेर रिग्रेट चाहिँ भएको थिएन। त्यही हो, अब आफूले भने सक्दो हिँड्न पाएको थिइनँ र आफूसँग मलाई ग्याजेट पनि आवश्यक थियो, ग्याजेटहरू किन्न पाएको थिइनँ नि त। म त्यति बेलादेखि नै अफिसमै भइरहेको भए यो 7 मन्थमा मैले धेरै कुरा जोड्थेँ। म ड्रोन लिन्थेँ, त्यो त फिक्स चाहिँ 100% म ड्रोन लिन्थेँ, अनि गोप्रो पनि लिन्थेँ। अब मैले अब यसो गर्छु भनेर अहिले नि म भन्दिनँ, हर हर महादेव यसो गर्छु भनेर म अहिले केही भन्दिनँ। अब त्यो समय आएपछि आफै म तपाईँहरूलाई सरप्राइजिङ तरिकाले पनि देखाउन खोजिरहेको छु। त्यही भएर मैले अस्ति भन्दै थिएँ तपाईँहरूलाई मेरो भ्लग चाहिँ अब अलिक डिफ्रेन्टली आउँछ भनेर भनेको थिएँ। मैले काम गरेको ठाउँमा चाहिँ अलिक प्रेसराइज चाहिँ किन हुन्छ भन्नुहुन्छ भने अब अनलाइन बिलिङहरू छ बेसी होइन, अनलाइन बिलिङहरू भ्याटको बिलिङहरू हुन्छ। अनि अब त्यो भएपछि तपाईँको हाम्रो डिलरसिप फर्म हो नि त, डिलर हो हाम्रो। अनि हामीसँग पार्टीहरूले काम गर्नुहुन्छ, पार्टीहरूले सामान लानुहुन्छ। हामीसँग चाहिँ तपाईँको घर बनाउँदाखेरि लाग्ने सामानहरू रड र सिमेन्ट बाइक अरू सामानहरू हामीसँग डिलरसिपमा मिल्छ। अनि तपाईँहरूलाई पनि त्यस्तो केही छ भने आउनुहोस्, भिजिट गर्नुहोस्। एकदम राम्रो मूल्यमा हामीले सामान सोल्ड गरिरहेको छौँ, किनभने हामी डिलर हो नि त। अनि एकदम बेसी काम हुन्छ क्या तपाईँको, पेन्डिङ कामहरू पनि बेसी नै छ, प्लस अहिले थ्रुली भइरहेको डेली वाइजको काम पनि बेसी नै छ। त्यही हो, अब अस्ति नै 7 महिना बस्दाखेरि काम धेरै कुरा बिर्सेँ कि जस्तो लागिरहेको थियो, तर थ्रु ब्याक कम ब्याक भन्ने जस्तो भइरहेछ। काम त्यस्तो साह्रो त बिर्सेको होइन। अब अहिले चाहिँ बिर्ताबाट आइसकेको छ। अब यहाँबाट मलाई डर भनेको अब मुक्ति चोक कट्नुलाई हो। मुक्ति चोकमा ट्राफिक सरहरू बस्नु भएको हुन्छ होइन, अनि मैले अब लुकेर जानुपर्छ। त्यही भएर मैले मोडिफिकेसन अब यो साउन्ड निकालेर मिरर ग्लास हाल्छु भन्न खोजेको कारण त्यही हो, किनभने अफिस जाँदाखेरि अब ढिलो हुन्छ नि त मलाई। अनि मैले मोडिफिकेसन लिएर हिँड्यो भने त म जहिले भागेर हिँड्नु पऱ्यो, अब कहिले कहाँ चेकिङ परेको छ, कहाँ बसिन्छ, अनि त्यो बसिसकेपछि अब फेरि आफूलाई गाह्रो हुन्छ, काममा ढिलो पुगिन्छ। म सिधै जाउँ कि के गरौँ के गरौँ भएर म दोधारमा परेँ। तेल पनि छैन बाइकमा। अहिले त ठ्याक्कै मुक्ति चोकको गोलैमा बस्नुभएको रहेछ, म यतैबाट जान्छु यार, म यतैबाट छिर्छु ल। यसरी भित्री भित्री बाटो जानुपर्ने हुन्छ, तनाव हुन्छ। अब आज हेर्नु ल, म अलिकति ढिलो पुगिरहेको छु नि त। अब अफिसमा अलिकति उयो भइहाल्छ अब, किनभने अब टाइम सेड्युल भनेको सबैलाई हुन्छ। अब म्यानेजर सर पनि अब आइसक्नु भयो होला होइन, अङ्कल भन्छु हामी प्रायः। यस्तो आवाज हान्छ यार बाइकले, अनि आफैलाई डर लाग्छ अचेल त क्या। त्यो अफिस नभएको भए चाहिँ म अब ए पगाडि पनि बस्थेँ, आफूलाई कन्टेन्ट पनि हुन्थ्यो होइन, ल्याङ ल्याङ पनि सुहाउँला बरु भनौँला भन्ने हुन्थ्यो। अब अहिले आफूले अर्को काम गरिसकेपछि अब टाइम पिरियडमा पुगेन भने आफूलाई कस्तो तनाव हुन्छ क्या। बिहान बिहानै गएर गाली खानु, बिहान बिहानै गएर वचन सुन्नु त कसैलाई मन लाग्दैन नि त, कस्तो माइन्डसेट ल्याएर हिँडेको हुन्छ काम गर्ने। अब लाइफमा भनेको आफूले गर्न खोजेको कुरा गर्न नपाउँदा, आफूले टाइम ननिक्लिँदा आफूले टाइम निकाल्नु पाउँदो रहेछ भन्नु न होइन। अब के चाहिँ के हो त, अब हामीसँग सबै कुरा भरिपूर्ण भयो भने हामीले केही कुराको स्ट्रगलै गर्नु पर्दैन त। अब अहिले मलाई स्ट्रगलको फेस मैले अस्तिदेखि देखिरहेको छु होइन, कसैलाई के हुन्छ कसैलाई के हुन्छ, अनि काम कहिले पनि सानो ठुलो हुँदैन रहेछ भन्ने कुरा मलाई उयो भयो क्या। म पहिला पहिला के गर्थेँ भने के सोच्थेँ भने अब मैले एउटा प्रोफेसनल काम गरेको छुइनँ, म एकाउन्ट्स हेरिरहेको छु, एकाउन्ट्स पनि एउटा प्रोफेसनल काम हो, तर मलाई त्यस्तो प्रोफेसनल जस्तो लाग्दैन थियो नि त। किनभने अब केमा भन्दाखेरि डिलरसिप फर्म भन्दाखेरि आफूलाई पनि कस्तो कस्तो लाग्ने, मैले पछि बिस्तारै बुझ्दै गएँ, अरूको कुराबाट पनि सिक्नुपर्छ नि त। आफूभन्दा सानोको काम हेर्दा र ठुलोको हेर्दाखेरि फरक पाउँदाखेरि पनि मैले काम गर्न छोडिसकेपछि मलाई कामको महत्त्व थाहा भयो क्या। किनभने काम भनेको सानो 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 काम पनि मान्छेले कस्तो दामी तरिकाले गरिरहेको हुन्छ होइन। मलाई त्यो देखेर खुसी भइरहेको थिएँ। अनि फेरि ब्याक टु काम आएँ म। अब सबैले अब काम राम्रै गरेको थियो होला र न, अब फेरि यस्तो मलाई अहिले यहाँ रुचि गर्नुभएको छ। अनि त्यो भएर चाहिँ ल म अफिस आइपुगेँ गाइज, अरू कुरो बादमा गरौँ ल। यहाँ बाटो काट्दा अलिक होसियारले काट्नुपर्छ। म्यानेजर सर आइसक्नु भएको रहेछ, अब हेर्नु ल मलाई क्यामेरा खुल्लै हुन्छ कि। हेर्नु त्यहाँ के भन्नु छ भाइ, आएकै रहेनछ अब गिद्दी हुने अब यो म्यानेजर सर हो क्या।
लेकिन एक सेकंड।
अब देख तू, अब तू गया बेटा, अब तू गया देख।
अँ त्यही गर्नु। त्यो भाइ पनि आएको छैन?
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
हुन्छ। त्यो त हो। देख्नुभयो गाइस, ल यही हो मेरो अफिस। त्यही त हो, चलिरहेछ टाइमको बारेमा। यो अफिस ल मसिनमा क्यामेरा अन गर्छु फेरि। ल चाहिँ खाना खाने टाइम भयो अनि 1:30 भइसकेको छ अहिले। हाम्रो खाना खाने चाहिँ अगाडि छ। म चाहिँ अहिले खाना खान जाँदैछु अनि लट्स अफ कामहरू गरियो। अब खानासाना खाएर एकछिन भेट्नुपर्ने हुन्छ, अब भोक पनि लागिरहेछ है।
हेर न।
ल खाना खाएर लाग्यो फेरि ब्याक टु वर्क भयो। खाना खाएर हाम्रो टोलीहरू अर्जुन दाई के बोल्ती पब्लिक युगान्डा से युगान्डा से
युगान्डा से युगान्डा का भाषा बोलती, युगान्डा का भाषा बोलती।
दाइहरूसँग धेरै पछि फेरि भिडियो बनाउन पाएँ होइन।
कहाँ हराउनु भएको?
कहाँ हराउनु पर्थ्यो
तपाईँ हराउनु भएको छ त।
अब दाइ? यस्तो हुँदो रहेछ क्या, बेला बेला हराउनु पनि पर्दो रहेछ क्या।
सात सात महिना हराउनु पर्छ त। राम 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 राम।
हाम्रो यहाँ चाहिँ अर्जुन दाई पहिले पहिले पहिलेको भिडियोमा देख्नुहुन्छ। यता मनिष भाइ, अगाडि हाम्रो तुलसी पौडेल। त्यस्तै हुँदैछ अब के गर्नु, काम गर्नै पर्यो। ल हामी चाहिँ ब्याक टु अफिस आइसकेपछि ब्याक टु वर्क।
अर्को दुईटा खातामा काट्नु
हाम्रो भाइ लजाउँदैछ भाइ, लजाउँदैछ।
होइन, पाइपहरू पनि छ नि त, पाइपहरू एउटा खातामा। अनि
मार्बल एकाउन्टमा हाल्नु न, नलुक न भाइ।
अनि युएनओ चाहिँ केमा हाल्नु त?
अफिसको टाइममा यस्तो नगर्नु न, काममा फोकस गरौँ क्या जीवनमा नि।
युएनओ चाहिँ कमर चाहिँ कुनमा?
नर्मल जुन खाता छ त्यसमा।
स्यालेरी बढाइदियो भनेर हुँदैन क्या त, काम पनि गर्नुपर्छ नि पर्छ।
क्या भन्दै थियो, कस्तो भन्नु दाइको फ्यानहरूले पनि कस्तो दाइ के गर्छ त्यो हुन्छ नि त अलिकति यार। हाम्रो अफिस यो काम यस्तै छ अहिले होइन, काम चल्दैछ, अलिकति बेसी पनि छ काम, बेला बेला कम पनि हुन्छ, अलिकति बेसी नै छ। यता त सर भइसक्नु भएको छ अहिले, मैले उहाँलाई सर भन्नुपर्छ हाम्रो भाइलाई। भाइ कति नम्बर काट्दैछ तिमीले?
हजुर।
मैले 9 नम्बर।
9 नम्बर हानिसकेँ मैले ल।
त्यो भन्दा मेरो लामो छ क्या।
मेरो त कति लामो छ अब।
मेरो
ल तिमीले भर्खर दुइटा काट्दैछौ है, तर सेभ पनि गरिसक्यो, 10 बनाइहाल न। अहिले हाम्रो हर्षु भाइ छ, आज अर्को नयाँ भाइ चाहिँ आएन, एब्सेन्ट भयो, सन्तोष दाई बिमारी। क्यामेरा देखिरहेको छैन हौ। म एउटा कुरा भन्छु तर यो भाइ हाँस्छ क्या, ल एउटा मात्रै नाम भन्छु भाइ हाँसिहाल्छ। ए खोप अच्छा लगा। ठिक छ, हेर भने चेक गरौँ एकपल्ट।
एमाउन्ट उठाउँदैन।
एकाउन्ट त ठिक छ।
काट्नु त बनाउनु भाइ यस्तो हजुर बनाउनु भाइ, म खाना खान जानु लाग्यो।
लक्ष्मीपुर हो, चाहिन्छ होला नि।
त्यो सर जान्नुहुन्छ अरे भाइ। अङ्कलको प्रेसर हाई छ क्या, त्यही भएर बिहान पनि त्यही भएर तात्तिन्छ नि बाबु, अङ्कल पनि तात्तिरहेको छ होइन। के भन है, एज पनि नर्मल भयो भने त होइन।
एज पनि भयो नि त, नर्मल एज हुन्छ।
हेलो हजुर, 138को
म दाइलाई दाइ आउनु
4700। सर हाम्रो हाँस्नु चाहिँ किन त नलुक। यस्तो छ मेरो भाइ, हेर्नु भाइ नै अहिले सर भन्नुहुन्छ मलाई, सर के बिचरा।
ट्याङ्की भनेको ट्याङ्की एडाप्टर हो, ट्याङ्की भनेको
के ब्रो ट्याङ्की भने के अरे?
ट्याङ्क निपल हौ, एडाप्टर हो।
अँ यस्तै छ काम गरिँदैछ। अब अरू त के भन्ने हो, काम चाहिँ यस्तै नै छ। लट्स अफ वर्क पनि पेन्डिङ भइरहेछ अहिले। अलिकति यहाँ दाईहरू पनि बिमारी हुनुभएछ। पुरानो पुरानो वर्ष गएको थिएँ तर पुरानो वर्ष चाहिँ किन हेर्नु र। खाना खाने, हाम्रो खाना खाने टाइम चाहिँ यति बजी ठ्याक्कै हुँदैन। अब आफूलाई 12 बजीदेखि त जति बजी जाँदा पनि भयो। मार्बल एकाउन्टमै हेऱ्यौ, अनि 12 बजीदेखि जति बजी जाँदा पनि भयो, आधी घन्टा 45 मिनट हुन्छ खाना खाने टाइम। खानासाना खायो आयो, फेरि ब्याक टु वर्क काम गऱ्यो।
एफ सकेट भनेको
फिमेल सकेट कति इन्चको?
FTA 3 by 1.75 हाफको।
ब्रास एफटिए कप्लिङ। अलिकति यहाँ काम गर्दा कोडहरू चाहिँ आफूले अलिकति जान्नुपर्छ। कोड भयो, अनि हरेक आइटमको एउटा हुन्छ क्या, सर्ट नेम हुन्छ क्या, त्यो भयो भने सजिलो हुन्छ। हामीले कम्प्युटरमा त्यही अनुसार इन्ट्री गर्छ नि त। कुनै पनि आइटमको पर्टिकुलर नामहरू धेरै लामो राख्यो भने आफूलाई झन्झट हुन्छ नि त। अनि we are under the CC camera होइन, यताउता केही गर्न मिल्दैन। यो चाहिँ हाम्रो भाइ, अरू भाइको नाम चाहिँ एलिस भाइ।
त्यो कप्लिङै हो नि।
के चाहिँ कति बज्यो भाइ हाम्रो घडीमा?
7.5।
7:30। I'm still in the work. तर पात चाहिँ के हो भने आज बाइकमा तेल चाहिँ थिएन क्या मेरो, तेल हाल्नै बिर्सेछ। पेट्रोल पम्प बन्द छ अहिले, के गरौँ त होइन। यता अब सरलाई भन्नु भने सर त बोस, फेरि यताको हाम्रो नयाँ बोस। हेलो
बोस त थाहा नै छ दाइ, बोस हो किन चार चारजना मालिकहरू
बोस, हाम्रो बोसले अब के भन्नुहुन्छ, मैले बिहान चाहिँ हाल्छु भनेर सोचेको, बिहान पनि बिर्सेँ, अहिले बेलुका हालौँ भनेको त्यो पनि बिर्सेँ क्या।
हान्नु न।
भाइ सँगसँगै हिँड ल। ल अब चाहिँ लाग्दिनु पर्ने हुन्छ, लाइट बालौँ, चेकिङबाट अब भाग्दै भाग्दै जानुपर्ने हुन्छ। पछाडि एलिस भाइ बसिरहेछ मेरो पछाडि, भाइलाई घर छोडिदिनु पर्ने हुन्छ। ल म लागेर यस्तै यस्तै छ केटा हो। अब बेलुका पनि यसो गर्नै परिहाल्यो, तपाईँहरूलाई घर गएको पनि यसो थाहा हुनै परिहाल्यो। बेलुकाको चाहिँ बिर्तामोडमा यस्तो छ माहौल, अझै राति खत्रै देखिन्छ माहौल। यो चाहिँ हाम्रो बिजुली अफिस भइहाल्यो यता। प्रेसराइज काम त प्रेसराइज काम मजा आउँछ कि, किनभने तपाईँको टाइम बितेको याद हुँदैन। यति धेरै हाम्रो चाहिँ राम्रो छ। अब जे होस्, अब त्यो कसैलाई किन राम्रो छ क्या हाम्रो चाहिँ। तपाईँको अब सन्डे हाम्रो मन्डे छुट्टी हुन्छ, सन्डे एकदम भिड बेसी हुन्छ। अब यो अब ट्युसडे पनि आज बर बेसी भिड भयो होइन, यसरी यस्तै हुन्छ क्या तपाईँको, प्रायः हाम्रो फुर्सदै नपाउने जस्तो हुन्छ क्या। अनि होइन समटाइम्स अब 2 महिनामा 1 महिनामा एक दुई दिन चाहिँ अलिक कस्तो कस्तो खाली खाली भयो जस्तो हुन्छ। तर हामीसँग अब त्यो खाली हुँदा पनि पेन्डिङ कामहरू लट्स भइरहेको हुन्छ नि त, अनि मजा आउँछ क्या गर्नलाई काम पनि। अनि तपाईँको टाइम कति बेला गएको पत्तै नहुने क्या। पेट्रोल पम्प बन्द छ कि खुल्ला छ? ला ला बन्द रहेछ यहाँ। जाउँ, यहाँ त बन्द रहेछ पेट्रोल पम्प होइन, पुग्छ होला घरसम्म त। हेर्नु ओभर जाडो बढ्न थालेको छ यार। ल लाग्यो दादा म ल। बिहान 8:30 बजे हिँडेको थिएँ, अहिले घर ठ्याक्क 8 बजे। अब अलिकति सोमबार चाहिँ म अब मेरो होलिडेको दिन चाहिँ तपाईँहरूलाई इन्टरटेनमेन्ट हुने तरिकाले मैले सोमबार भिडियो एडिट गरेँ भने मङ्गलबार नआए पनि बुधबार चाहिँ अवश्य आउँछ। कि त्यस्तै मिलाएर म जे होस् टाकटुक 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 तपाईँहरूलाई ओप्पा इन्टरटेनमेन्टवाला दिन्छु नि त। मान्छेहरू पनि पागल सोचिरहेको होला नि, राति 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 मोबाइल हेलमेटमा राखेर हिँडिरहेको छ भनेर। अब के गर्नु, टाइम पाउँदैन, दिउँसो टाइम पाउनु छोडिहालेँ होइन। अब त्यो गर्नु पऱ्यो नि, कस्तो चिसो भएको यार, ओभर सिरिरी हान्नु त हावाले। अनि मैले एउटा नयाँ कुरा सोचिरहेछु, अब त्यो कुरा छिटै पुरा हुन्छ हाम्रो, हामी फ्यामिलीहरू मिलेर पुरा गर्नुपर्छ। अब आउने 3Kमा चाहिँ नि मैले अलिकति मेरो थोरै पार्ट अफ लाइफ म सेयर गर्न चाहन्छु तपाईँहरूलाई। त्यति बेला चाहिँ अब त्यति बेला कुन मोडमा पुगेको हुन्छ, कति बेलामा 3K पुग्छ भन्ने कुरा हो। तर I hope my family will never disappoint होइन, छिटै पुग्छ र राम्ररी नै पुग्छ भन्ने आशा गरिरहेको छु।
त्यति बेला चाहिँ म मेरो पार्ट अफ लाइफ अनि छिटछिटै मेरो सानसानो एउटा सरप्राइजिङ तरिकाको कुराहरू पनि हुँदैछ, त्यसको लागि पनि अलिकति प्रतीक्षा गर्नुपर्ने हुन्छ। मैले अहिले नै सबै कुरा खुलाउन सकिनँ किनभने पछिको लागि पनि केही कुरा राख्नु पऱ्यो नि त। अस्ति मैले टुकेमा पनि त्यस्तो खास केही गर्नै पाइनँ क्या। त्यति बेला मसँग अलिकति मनी क्राइसिस पनि भयो अनि नथिङ टु सेलिब्रेट जस्तो लाग्यो। मनमा नै चाहिँ एकदम धेरै खुसी थिएँ। अन्त डाइभर्सन यति बनाएको छ नि अहिले, एउटा मात्रै डाइभर्सन थियो, एउटा एक ठाउँ मात्रै बाटो बिग्रेको थियो, अहिले यहाँबाट त्यहाँ परसम्म बाटो बिग्रेको छ। रातिको कुरा पनि कसैले सुन्न त सुन्नु न होला, त्यही पनि तपाईँहरूलाई म भनिदिइरहन्छु फ्यामिली। यस्तो हो क्या, म सुरु स्टार्टिङ गर्दाखेरि नि म कन्टिन्यू राति यसरी नै म जहिले आउँदाखेरि भ्लगिङ गर्दै आउँथेँ क्या। तपाईँहरूलाई त्यो कुरा त्यो भिडियोहरू हेर्नु मेरो पहिला पहिलाको कस्तो मलाई अझै आफूलाई हेर्दाखेरि कस्तो लाग्छ क्या, यसरी भ्लगिङ गर्दै बोल्दै बोल्दै एक्लै आउँथेँ होइन, गीत गाउँदै आउँथेँ। कहिले अब थिएन मसँग उपाय थिएन, म बिहान अफिस गएर कोही कोही बेला त म बिहान अफिस जाने टाइमभन्दा धेरै एक डेढ घन्टा अगाडि निस्केर म कहाँ कहाँ पुग्थेँ क्या। अब I have no idea होइन, त्यो अब मलाई गर्नु थियो, मलाई हिँड्नु थियो, म त्यति बेला हिँड्थेँ क्या। अनि म पछि पछि सोच्थेँ कहाँ क्या, अरे मैले त्यति बेला यस्तो गरेँ यार, यस्तो गरेको, अब अहिले त राम्रो हुँदैछ, झन् म अहिले अझै बेसी गर्नुपर्छ नि, म हिँडेको हिँडे हिँडेको हिँडेँ होइन। अब त्यसलाई अब आफ्नो प्रति के भन्नु, आफ्नो मेहनत भन्नु कि तपाईँहरूको माया भन्नु कि जे भने पनि तपाईँहरूको मायाले नै जित्छ, सबैभन्दा ठुलो कुरो चाहिँ त्यो हो। अनि अब त्यो सम्झेँ क्या आज मैले बेलुका यहाँ क्यामेरा सेट गरेँ होइन। यहाँ त मेरो त आज धेरै अलि मनमा भएको कुराहरू पनि भन्नु छ, गफ पनि गर्न मन लागिरहेको थियो, अनि त्यो भन्छु भनेर मैले क्यामेरा सेट गरेँ क्या। अनि अहिले आउँदाखेरि मलाई ठ्याक्कै त्यो रिकल हान्थ्यो क्या, त्यो टाइमले बब्बाल थियो त्यति बेला। अनि भाइब्स चाहिँ मलाई बेग्लै भाइब्स हान्थ्यो क्या। त्यस्तो थियो फ्यामिली। अब गफ गर्दा गर्दै म पनि I am back to home भइसकेँ। भोलि बिहान चाहिँ फ्युल भर्नु छ नबिर्सिकन। म अहिले घर आइसकेँ। हामी फेरि एकछिनमा छोटो मिठो गुड नाइट मेसेज गरेर अनि सुत्नुपर्ने हुन्छ है।
ल खाना खाएर ठक्क अब सुत्नुपर्छ भनेर झुलझुल पनि टाँगिसक्यो यता। मच्छर एकदम आउँछ क्या अचल, किन किन यता, अनि झुलझुल टाँगिसक्यो। तपाईँहरूलाई मैले बिहान देखाएको थिएँ, मसँग एक्जस्ट पनि आइसक्यो। बेन्ड पाइप चाहिँ भाइको घरमा थियो, भाइ चाहिँ आएको छैन नि त, अस्ति चौतारा गएको होला सायद। अनि आज आउँछु भनेको थिएँ, मैले बेलुका वा नोटिसै गरिनँ। अनि त्यो पनि देखाउनु चाहिँ मन थियो, त्यही पनि तपाईँहरूलाई म यति देखाउँछु कि तर थाहा पाउनुहुन्छ, किनभने मभन्दा जान्ने हुन्छ नि तपाईँहरू सबै बाइकिङ फिल्डमा यस्तो मोडिफिकेसन सामानमा। त्यही पनि म यति देखाइदिन्छु नि त, सस्पेन्स राखे जस्तो गर्नु पऱ्यो नि त होइन। ल यसरी नाम त कहीँ लेखेको छैन होला नि त, उता लेखेको होला नाम त। यति छ, आइसक्यो फाइनल्ली। ट्यान ट्यान। अब यसलाई कहिले फिट गर्नुपर्ने थाहा छैन। एक दुई दिन चाहिँ म अब यो अलिक साम्य नहेरेसम्म चाहिँ फिट गर्दिनँ। बाहिर अलिकति माहौल साम्य होस्, माहौल साम्य भइसकेपछि चाहिँ अनि चाहिँ हामी फिट गर्नुपर्छ यसलाई। अनि चाहिँ अलिक धमाकादार, त्यही भएर भन्दैछु म अलिक डिफ्रेन्ट तरिकाको भिडियोहरू आउँछ होला सायद। अब अरू त यस्तै हो, अब एकछिन एडिट गर्नुपर्छ। अहिले पनि तपाईँको 9:30 10 बजिसक्यो होला, खाना खाएर यताउता गर्दा होला, गफसफ गर्दा के गर्दा। अब एकछिन एडिट गरेर 10:30तिर चाहिँ सुत्नुपर्छ, 10:30 11तिर, किनभने अब बिहान पनि छिटै उठ्नु पऱ्यो। त्यो भन्छ म टायर्डनेस फिल हुन्छ क्या अहिले चाहिँ। अब बानी भन्दा पनि तपाईँको त्यो के भन्छ त्यसलाई, अब एकहोरो दिमाग पनि काममै लागिरहेको छ नि त, अनि टायर्ड फिल भइरहेछ, सुत्नुपर्ने हुन्छ। हजुरहरू पनि एकदम सेफ बस्नु, सन्चै बस्नु, जाडो आउँदैछ, तातो तातो लुगा निकाल्नु। ल all right, that's my time guys, this is Captain Niraj. Har Mahadev, I love you all.